एपिसोड 7 को सुरुवातमा गुच्चा खेलबाट बाँचेर फर्केकाहरू हलभित्र छिर्दा मिन्य अझै पनि बाँचेको देख्छन्। कोही पनि पार्टनर नभएकी मिन्यलाई जिउँदै छोडिएको हुन्छ। अब बाँकी जम्मा 17 जना। फ्रन्टम्यानले आफ्नो कोठामा फोन उठाउँदा फोन उल्टो दिशातिर राखेकोले भित्र कोही छ भनेर शङ्का गरिहाल्छ र खोज्न थाल्छ। जुनो भने फाइलहरू राखिएको कोठामा लुकिरहेको हुन्छ। झन्डै भेट्नै लाग्दा फ्रन्टम्यानलाई एउटा लास फेला परेको खबर आउँछ र त्यतै लाग्छ। लासभित्र गार्डहरूले जुनोको आइडी कार्ड भएको पर्स भेटाउँछन्। हलभित्र आफ्नो श्रीमती गुमाएको प्रतिस्पर्धीले भावुक हुँदै अब म यो खेल खेल्न सक्दिनँ भन्दै रुन थाल्छ। खेलका भिआइपीहरू पनि आइपुग्छन्, तर प्रमुख आयोजक भने केही कारणवश उनीहरूलाई भेट्न नसक्ने जानकारी फ्रन्टम्यानले दिन्छ। भिआइपीहरू सबै विदेशी हुन्छन् र अहिलेसम्म भएका खेलहरू सबै घरबाटै प्रत्यक्ष हेरेका हुन्छन्। त्यही बेला श्रीमती गुमाएको प्रतिस्पर्धीले झुन्डेर आत्महत्याको कोसिस गर्छ। जुनहोले एकजना वेटरको कपडा र मास्क लगाएर भिआइपीहरू भएतिर जान्छ। अर्को बिहान हलभित्र बाकास लिएर आइन्छ श्रीमती मरेको प्रतिस्पर्धीको लासलाई उठाउन। उसले आत्महत्या गरिसकेको हुन्छ। अब बाँकी 16 जना मात्र हुन्छन्। पाँचौं खेलको पनि घोषणा गरिन्छ। खेल सुरु हुन अघि प्रतिस्पर्धीहरूलाई 1 देखि 16 नम्बर भएका जर्सीहरू रोज्न लगाइन्छ। भिआइपीहरूले खेल प्रत्यक्ष हेर्दै प्रतिस्पर्धीहरूमाथि बाजी राख्दै हुन्छन्। सबै प्रतिस्पर्धीहरूले आफूलाई चित्त बुझ्दो सङ्ख्याहरू रोज्न थाल्छन्। गिहुनले 1 नम्बरको जर्सी रोज्नै लाग्दा अर्को एकजना प्रतिस्पर्धी आएर मलाई 1 नम्बर जर्सी दिनुस् भन्दै बिन्ती गर्न थाल्छ। उसलाई 1 नम्बरको जर्सी दिएपछि गिहुन 16 नम्बरको जर्सी लिन बाध्य हुन्छ। जर्सी रोजेपछि सबै प्रतिस्पर्धीहरूलाई सिसाको पुल अगाडि उभ्याइन्छ। हरेक कदममा दुई प्रकारका सिसाहरू हुन्छन्, एउटा एकदम बलियो र अर्को भने टेक्ने बित्तिकै फुट्ने हुन्छ। प्रतिस्पर्धीहरूले आफ्नो जर्सी नम्बर अनुसार त्यस सिसाको पुललाई पार गर्नुपर्ने हुन्छ। नम्बर 1लाई पर्नु आपत पर्छ। जर्सी नम्बर 1 को पहिलो कोसिस सफल हुन्छ, तर अर्को पाइला चाल्ने बित्तिकै सिसा फुटेर तल झरेर मर्छ। यसै गरेर जर्सी नम्बर 8 सम्मका सबै प्रतिस्पर्धीहरू झरेर मर्छन्। जर्सी नम्बर 9 हुन्छ दक्सु, तर दक्सुले अघि बढ्दै बढ्दिन भनेर डिप्पी गर्न थाल्छ। भित्र एउटा भिआइपीले जुनहोलाई लिएर एउटा शान्त कोठामा लगेर मास्क खोलिदिन्छ, आफ्नो कपडा खोल्छ र आफूलाई सन्तुष्ट बनाउन लगाउँछ। तर जुनहोले पेस्तोल निकालेर उल्टै भिआइपीको मास्क खोलाएर सबै कुरा भन्न लगाउँछ र रेकर्ड गर्छ। खेलमा दक्सु अघि बढ्न मान्दै नमानेपछि ऊ पछि भएकी मिन्यले आफू अघि जाने बताउँछिन्। मिन्य पनि दक्सु भएको सिसामा जान्छिन् र दक्सुलाई हातले समातेर छोड्दै छोड्दिनन्। मिन्यले दक्सुलाई समेत लिएर सँगै तल झर्छिन्। अब बाँकी 4 जना, समय 3 मिनेटभन्दा कम हुन्छ। जर्सी नम्बर 13 को प्रतिस्पर्धी वास्तवमा सिसा फ्याक्ट्रीमा काम गरेको 20 वर्षभन्दा बढी भइसकेको हुन्छ। उसले बत्तीको प्रकाशलाई हेरेर असली सिसा चिनेर दुईवटा स्टेप जति पार गर्छ। त्यो प्रतिस्पर्धीले प्रकाशबाट सिसाको बारेमा थाहा पाइरहेको छ भन्ने चाल पाएपछि फ्रन्टम्यानले बत्ती निभाइदिन्छ। अब उपाय भनेको आवाजबाट थाहा पाउन सकिने मात्र हुन्छ। गिहुनसँग एउटा गुच्चा हुन्छ। गुच्चाले सिसामा हानेर नम्बर 13ले एउटा सिसा पत्ता लगाउँछ, तर अर्को पनि आवाज सुन्नुपर्ने हुन्छ। गिहुनसँग अर्को गुच्चा हुँदैन। उता फ्रन्टम्यानले एउटा भिआइपी गायब भएको खबर पाउँछ र जुनहोको अनुहारलाई पनि देख्न पुग्छ। खेलमा 20 सेकेन्ड जति मात्र बाँकी भएपछि साङ्गुले जर्सी नम्बर 13लाई धकेलिदिन्छ र अघि बढ्छ। सेबेक र गिहुनले पनि समयमा नै पुल पार गर्न सफल हुन्छन्, तर पुल पार गर्न साथ सबै सिसाहरू फुट्छन्, जसको कारण एउटा टुक्रिएको सिसा सेबेकको पेटमा गाडिन पुग्छ। प्रहरी जुनोले डाइभिङ उपकरण लिएर त्यहाँबाट भागिसकेको हुन्छ। फ्रन्टम्यान आफ्ना गार्डहरू लिएर उसको खोजीमा निस्किन्छ र यसैका साथ एपिसोड 7 को पनि समाप्ति हुन्छ। एपिसोड 8 को सुरुवातमा जुनो भागेर अर्को सानो टापुमा पुगेको देखाइन्छ। त्यहाँ ऊ चट्टाने पहाडको माथितिर लाग्छ। खेलबाट बाँच्न सफल 3 प्रतिस्पर्धीहरूमध्ये सेबेकको अवस्था एकदम नाजुक भइसकेको हुन्छ। गिहुनले साङ्हुलाई अघिको खेलमा किन त्यो मान्छेलाई धकेलेको भनेर प्रश्न गर्छ, तर साङ्हुले उल्टै रिसाएर यदि त्यो मान्छे नगएको भए हामी सबै मर्ने थियौँ भन्ने जवाफ दिन्छ। गिहुनलाई आफ्नो साथी साङ्हुको व्यवहार त्यति चित्त बुझ्दैन।
त्यही बेला गार्ड आएर तीनजनालाई बधाई दिँदै नयाँ कपडा लगाउन दिन्छ। सेबेकको पेटमा सिसा गाडिएको हुन्छ। उसले सिसा निकालेर कपडा लगाउँछिन्। उता जुनहो भागेको टापुमा फ्रन्टम्यान र उसका मान्छेहरू पुग्छन्। जुनहोले पहाडको माथिबाट आफ्नो सिनियरलाई कल गरेर ब्याकअप पठाइदिन लगाउँछ र आफूले खिचेका सबै फोटो र भिडियोहरू पनि म्यासेजबाट पठाइदिन्छ। नयाँ कपडा लगाएका अन्तिम तीन प्रतिस्पर्धीहरूलाई बडेमानको डाइनिङ कोठामा राखेर स्टेक र वाइन खान दिइन्छ। टापुमा अन्तत जुनहोलाई गार्डहरूले भेटेरै छाड्छन्। फ्रन्टम्यानले जुनहोले निकालेको पिस्तोल झार्न आदेश दिन्छ, तर जुनहो राजी हुँदैन। हलभित्र खाना खाइसकेपछि सबै भाँडाहरू हटाइन्छ, तर तीनजनाको अगाडि चक्कु भने त्यत्तिकै छोडिन्छ। मतलब अन्तिम खेलमा उनीहरूले चक्कु प्रयोग गर्न पाउनेछन्। टापुमा जुनहोले फ्रन्टम्यानलाई एक गोली हानिदिन्छ। फ्रन्टम्यानले आफ्नो मास्क खोल्दा ऊ जुनहोको आफ्नै दाई इनहो हुन्छ, जसलाई जुनहोले त्यहाँ खोजिरहेको थियो। दाईले बोलाउँदा जुनहो नआएपछि दाईले आफ्नै भाइलाई गोली हानेर समुद्रमा झारिदिन्छ। खाना खाएर आराम गर्दै गर्दा गिहुनले गएर सेबेकसँग कुरा गर्न थाल्छ। सेबेक झन्भन्दा झन् कमजोर हुँदै गइसकेकी हुन्छन्। गिहुनले उसलाई हामी दुईजना मिलेर साङ्हुलाई हराउन सक्छौँ भन्छ। उसले यदि त्यो पैसा जिते भने पहिला ऋण तिरेर आमालाई एउटा पसल खोलिदिने र छोरीको लागि असल बुवा बन्ने बताउँछ। सेबेकले आफ्नो भाइ अनाथालयमा भएको र पैसा जित्यो भने भाइ र आमालाई लिएर सँगै बस्ने बताउँछिन्। उसले गिहुनलाई यदि हामी दुई बीच एकजना मात्र बाँच्यो भने एक अर्काको परिवारलाई ख्याल राख्नेछौ भन्ने कसम खान लगाउँछिन्। त्यही बेला साङ्गु निदाउन पुग्छ। गिहुनले बिस्तारै चक्कु निकालेर उसलाई मार्न जाँदा सेबेकले रोक्छिन् र तपाईँ त्यस्तो मान्छे होइन नि भन्छिन्। अचानक रगत धेरै बगेर सेबेकले होस गुमाउँछिन्। गिहुन गएर हलको ढोका ढकढक्याउँदै सहयोग माग्न थाल्छ, तर गार्डहरू बाकास लिएर भित्र छिर्छन्। भित्र साङ्गुले सेबेकलाई मारिसकेको हुन्छ। गिहुनले आक्रोशित हुँदै साङ्गुलाई पनि मार्न खोज्छ, तर उसलाई गार्डले रोक्छ। सेबेकको लासलाई जलाइएको दृश्यबाट एपिसोड 8 को अन्त्य हुन्छ। अब पालो अन्तिम एपिसोड 9 को। बाँकी दुई प्रतिस्पर्धीहरू मात्रै, गिहुन र साङ्गु। दुई बीच कोइन टस गराइन्छ। गिहुनले टस जितेपछि उसले पहिला अफेन्ड गर्ने निर्णय गर्छ। साङ्गुले भने डिफेन्स गर्नुपर्ने हुन्छ। दुईजनालाई अन्तिम खेल स्क्विड खेल खेल्न लगाइन्छ। यस स्क्विड गेमको नियम बुझ्नको लागि पहिलाको भिडियोलाई हेर्नुहोला। धेरै वर्ष पहिला बच्चाहरूले खेल्ने खेल हुन्छ स्क्विड गेम, तर खेलको नियम उस्तै भए पनि आफूसँग भएको चक्कु प्रयोग गरेर जस्तोसुकै आक्रमण पनि गर्न पाइने हुन्छ। मतलब कोही एकजनाको ज्यान गए खेल टुङ्गिनेछ। खेल सुरु हुन्छ। भिआइपीहरूले खेलको मजा लिइरहेका हुन्छन्। अचानक पानी पर्न थाल्छ। गिहुनले साङ्गुलाई किन सेबेकलाई मारिस भनेर प्रश्न गर्छ। साङ्गुले यदि मैले नमारेको भए दुईजना मिलेर खेल रद्द गर्न सक्नुहुन्थ्यो भन्छ। त्यसपछि दुई बीच लडाइँ सुरु हुन्छ। लडाइँमा दुवैजना रगताम्य हुन्छन्। अन्तत गिहुनले साङ्गुलाई मुक्कै मुक्का हानेर ढालिदिन्छ। अब गिहुनले गएर स्क्विडको टाउकोमा खुट्टा टेक्यो भने उनै विजेता हुनेछ। गार्ड साङ्गुलाई मार्न तयार हुन्छ, तर गिहुनले म खेल त्याग्नेछु भन्ने बताउँछ। मतलब दुवैजनाले खेल रद्द गरे भने उनीहरू जिउँदै फर्किन पाउनेछन्। गिहुनले उसलाई सँगै घर जाउँ भन्छ, तर साङ्गुले माफी माग्दै चक्कुले आफ्नै घाँटीमा रोपिदिन्छ। साङ्गुले मेरी आमा भन्दै अन्तिम सास लिन्छ। अन्तिम विजेता गिहुन हुन्छ। उसलाई फेरि उसको घर छेउमा लगेर छोडिन्छ। उसको मुखमा भित्र एटिएम कार्ड हुन्छ। उसले गएर कार्डबाट 1000 निकालेर ब्यालेन्स हेर्दा 455 करोड 99 लाख 99 हजार बाँकी हुन्छ। घर फर्किने बेला साङ्गुकी आमाले उसलाई बोलाउँछिन् र छोराको बारेमा सोध्छिन्, तर गिहुनले केही जवाफ नदिई घर फर्किन्छ। घर पुग्दा आमा भुइँमा लडिरहेकी हुन्छन्। आमाको ज्यान केही दिन अगाडि नै गइसकेको हुन्छ। यसको एक वर्षपछि अरबौंको मालिक भए पनि गिहुनले आफ्नो जीवनस्तर परिवर्तन गरेको हुँदैन। समुद्री किनारमा रक्सी पिउँदै गर्दा एउटी महिला आएर फुल किनिदिनुहोस् भनेर बिन्ती गर्छिन्। गिहुनले एउटा फुल किन्छ। फुलमा त्यही स्क्विड गेमको कार्ड टाँसिएको हुन्छ। पछाडि नयाँ ठेगाना हुन्छ। गिहुन त्यो ठेगाना भएको बिल्डिङमा पुग्छ। सातौँ तल्लामा जाँदा एउटा ठुलो हलभित्र एकजना बिरामीलाई देख्छ। त्यो बिरामी अरू कोही नभएर त्यही जर्सी नम्बर 1 को बुढा ओ इल नाम हुन्छ। बुढालाई देखेर गिहुन तीन छक पर्छ र त्यो सबै खेलको आयोजक तपाईँ हो भनेर प्रश्न गर्छ।
तर बुढाले सडकको छेउमा लडिरहेको मान्छेलाई देखाएर यदि त्यो मान्छेलाई रातको 12 बजेसम्म कसैले मद्दत गर्यो भने तैँले जित्नेछस् र सबै कुरा भनिदिनेछु भन्ने बताउँछ। गिहुनले यदि तपाईँले हार्नुभयो भने मेरो आफ्नै हातले मार्नेछु भन्ने बताउँछ। बुढाले आफ्नो नाम र टाउकोमा भएको ब्रेन ट्युमर साँचो भएको बताउँछ। त्यही बेला सडकमा लडेको मान्छेको छेउमा एउटा जवान केटा आएर उसको पर्स र शरीर जाँचेर त्यत्तिकै जान्छ। बुढाले जीवन छोटो छ र अलिकति पनि पैसा नभएको र एकदमै धेरै पैसा भएको मान्छेमा एउटा समानता छ, के भन्दा बाँच्न त्यति रमाइलो लाग्ने छैन भन्ने बताउँछ। उसका धनी ग्राहकहरूले पनि त्यस्तै कुरा बताएपछि बुढाले के गर्यो भने रमाइलो होला भन्ने विचार गरेर त्यस्तो खेलको आयोजना गरेको बताउँछ। बच्चा बेला साथीहरूसँग जे खेल्दा पनि रमाइलो थियो र त्यो बालापनको रमाइलो फेरि महसुस गर्न चाहेकोले आफू पनि खेलमा सहभागी भएको जनाउँछ। गिहुनसँग सँगै खेल्दा बुढालाई धेरै रमाइलो लागेको हुन्छ। 12 बज्नै लाग्दा सडकमा प्रहरीको भ्यान आइपुग्छ। अघिको जवान केटाले प्रहरीलाई बोलाएको हुन्छ। गिहुनले यो खेल जित्छ, तर त्यही बेला बुढाले आफ्नो जीवन त्याग्न पुग्छ। गिहुनले तपाईँ हार्नुभयो भनेर त्यहाँबाट जान्छ। फ्रन्टम्यानले आएर बुढाको आँखा बन्द गरिदिन्छ। अर्को दिन गिहुनले आफ्नो कपाल काटेर रातो कलर गर्छ। चिटिक्क परेर ऊ सेवेकको भाइलाई भेट्न जान्छ। उसले सेवेकको भाइलाई साङ्गुको आमाकोमा लगेर छोडिदिन्छ र एउटा सुटकेस पनि दिन्छ। गिहुन गएपछि कपडा निकाल्न खोज्दा सुटकेसभित्र पैसाको थाक हुन्छ। गिहुनले दुईजनाको लागि त्यति धेरै पैसा छोडिदिएको हुन्छ। छोरीलाई भेट्न युएसए जान एयरपोर्टतिर जाने क्रममा ट्रेन स्टेसनमा गिहुनले त्यही आफूलाई पहिलो पटक सुट बुट लगाएको केटा अर्को मान्छेसँग त्यही ताक्ची खेल खेलिरहेको देख्छ। कुद्दै त्यो केटाकोमा जान्छ तर भेट्न असफल हुन्छ। गिहुनले ताक्ची खेलेको मान्छेबाट कार्ड खोज्छ। प्लेनमा छिर्दै गर्दा उसले त्यो कार्डको नम्बरमा कल गरेर खेलमा सहभागी हुन चाहेको बताउँछ र तिमीहरू को हौ भन्ने पत्ता लगाएरै छाड्छु भनेर प्लेनमा नचढी फर्किन्छ। र यसैका साथ एपिसोड 9 को पनि समाप्ति हुन्छ। नेटफ्लिक्स सिरिजको दुनियाँमा धुम मचाउन सफल स्क्विड गेमका 9 एपिसोडहरू तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको छ भने कृपया सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।